ठुलो अपेक्षा गरेका छन्। साँच्चीकै के बालेन सरकारले बिग्रेका, टुटेका र राजनीतिकै कारण थला परेका ती कल कारखानाहरू पूर्ण सुचारूमा ल्याउलान् त? यसै विषयमा कुरा गर्नको लागि राजनीति विश्लेषक तथा पछिल्लो समयका सक्रिय व्यक्तित्व एमपी पराजुली हुनुहुन्छ। नमस्कार सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
नेपाली जनताले यति बेला ठुलो अपेक्षा गरेका छन्। वर्षौँदेखि थलिएर बसेका र बुढा भएर बुढो नभइकन पनि कुप्री परेर बसेका ती कल कारखानाहरू सञ्चालनमा ल्याउने भन्ने अपेक्षा छ र सरकारको नीति पनि सुरु भइरहेको छ। साँच्चीकै गोरखकालीदेखि धागो उद्योग र टायर सबै कल कारखाना अब खुल्ने हो नि त?
एउटा साह्रै महत्त्वपूर्ण विषय तपाईँले उठान गर्नुभयो। यो चाहिँ के हो त भन्दा हिजो देशका पूर्व सञ्चालकहरू, पूर्व नेतृत्वकर्ताहरूले आफआफ्नो अनुकूलमा एकपछि अर्को गर्दै सरकारी उद्योग धन्दाहरूलाई निष्क्रिय पार्दै बन्द गराउनु मात्रै नभएर साँच्चै नै त्यसलाई सदाका लागि अन्त्य पार्दै कतिवटा त बेचिएको कुरा पनि हामीसँग जगजाहेरै छ। जहाँसम्म लाग्छ हेर्नुहोस्, हाम्रै यहाँकै मेटेरियल छ, यहीँ खपत हुन्छ, यहीँ जनशक्ति छ, सबै कुरा तयारी छ, तर हेटौँडा सिमेन्ट कारखाना, उदयपुर सिमेन्ट कारखाना बन्द भयो। कसका लागि त? बिचौलियाले आफ्नो रवैया देखाउँदै देश कङ्गाल भए के भो, मेरो नातावाद कृपावाद हुनु पर्यो भनेर 20औंवटा अरू सिमेन्ट कारखाना फस्टाउन सक्ने, तर राज्यको सिमेन्ट कारखाना चाहिँ घाटामा जानुपर्ने र बन्द गर्नुपर्ने एउटा। अर्को चाहिँ तपाईँले भने जस्तै गोरखकाली टायर उद्योग, जो एकचोटि मलाई लाग्छ 57-58 सालतिर विज्ञापन यति मजासँग आउँथ्यो, गोरखकाली टायर बलियो गुड्छ सरर भनेर विज्ञापन आएर चट्ट ओर्लिँदाखेरि सबैका मुखमै गोरखकाली टायरको चाहिँ विज्ञापन आउँथ्यो कि। त्यस्ता चिजहरू यो देशका हिजो देशलाई समृद्ध बनाउँछु भन्नेहरूले भएका सपना नै ध्वस्त बनाएर कल कारखानाहरू बेचेर खाने काम मात्रै होइन, सदाका लागि बन्द गर्ने अवस्थासम्म पुगे। भनेपछि यो बिचौलिया राज भएको ठाउँमा फेरि अहिले नयाँ इतिहास रच्दै नयाँ युगको सुरुवात गर्दै बालेन शाह नेतृत्वको सरकार र रवि लामिछाने नेतृत्वको रासपाले अहिले मोनिटरिङ र चाहिँ उपस्थिति भएर त्यसको चाहिँ लेखाजोखा तयार गर्दैछ, जो पुराना कल कारखाना चलाउनुको लागि।
हिजो देशको मेरुदण्ड मानेका ती कल कारखानाहरू धमाधम बन्द हुँदै गर्दाखेरि देशका मेरुदण्ड बनेका युवाहरू परदेश पर्यो।
हजुर,
त्यो नराम्रो विडम्बना नेपालले खेपिरहेको अवस्थामा अहिलेको सरकार भनिरहेको छ राजा र राणाले सञ्चालन गरेको कल कारखाना हामी ल्याउँछौँ भन्दै गर्दा हिजोका ज्ञानेन्द्र शाह एक पक्ष अहिले पनि राजा चाहियो भन्ने बोलिरहेको छ, यता नयाँ पुस्ता भने बालेन्द्र शाह नै ठिक भनिरहेका छन्। के राजाको पालोमा सुचारू भएको कल कारखाना बालेन्द्र शाहको पालामा फेरि पूर्णत त्यसले घुँडा टेकेर अगाडि बढ्ने बाटो पाउला त?
राजा र राज संस्थाको विषय एउटा बाटो रह्यो भने हिजो राजा महाराजाहरूले देश र जनताका पक्षमा गरेको निर्णयलाई कार्यान्वयन गर्नको लागि अहिले बालेन शाह नेतृत्वको सरकार र चाहिँ यो नयाँ युगमा प्रवेश गरेको युवा शक्तिले पक्कै पनि आफ्नो भूमिका निर्वाह गर्दै विदेशमा रोजगारीकै लागि जानुपर्ने अवस्थाको अन्त्य गर्नको लागि यो सरकार सक्रिय भूमिका खेल्छ भन्नेमा चाहिँ म आशावादी छु। यस कारणले कि जो 7-8वटा 10वटा त उद्योग धन्दा बन्द छन् त, यिनलाई चलायमान गर्ने बित्तिकै हिजो 300-500 कर्मचारी थिए भने पनि अहिले त 1000-1500 कर्मचारी खपत हुने अवस्थामा तयारी हुन्छ।
ओहो।
ती जम्मै 10-12वटा हुने बित्तिकै 10-12 हजार 15 हजार त स्वदेशमै रोजगारीका कुरा आए त। अब यो त पहिलो सुरुवात हो। यहाँ उत्पादन गरेर निर्यात गर्ने त्यस्तो वस्तुको उत्पादन हुनु पर्यो, रोजगारी पनि पर्याप्त मात्रामा रकम दिएर काम लगाउने खालको रोजगारीको सिर्जना गर्नलाई यो सरकारले यो बजेट मार्फत सुरु के गर्छ र आगामी वर्षभरिमा चाहिँ यति धेरै उद्योग धन्दा सञ्चालन गराउनु पर्नेछ जो यहाँबाट निर्यात गर्न सफल हुने गरी।
जो देशमै खपत हुने त धेरै छन्, गोर्खाली टायरदेखि हेटौडा कपडा उद्योग छ, यस्ता विभिन्न खालका उद्योगहरू जो नेपालमै खपत हुन त सक्छ नि, त्यस्ता कुराहरूलाई विशेष प्राथमिकता राखेर काम गर्दै गर्दाखेरि अब अहिलेको बालेन सरकार भारत भ्रमण जाने व्यापक चर्चाकै बिचमा उद्योग धन्दा र कल कारखाना खोल्ने हल्ला पनि आइरहेको छ।
हजुर हजुर हजुर
अब भन्छन्, आरोप लाउने हो भने भारतले नेपालको विकास चाहँदैन। बालेन शाहको भ्रमणले यो कल कारखाना रोक्नलाई असर गर्छ कि गर्दैन?
हजुर। एउटा कुरो त यहाँको हेटौँडा सिमेन्ट कारखानाकै कुरा गरौँ या त हेटौँडा कपडा उद्योगकै कुरा गरौँ, हाम्रो सेना प्रहरी र जो नगर प्रहरीसम्म आइपुग्दाखेरि लाग्ने ड्रेस मात्रै हेटौँडा कपडा उद्योगले उत्पादन गरेर भ्याउँछ?
नभ्याउला।
नभ्याएपछि त अर्को कारखाना चाहियो। त्यसपछि ब्युरोक्रेसीले लाउने कपडा अरूलाई पछि राख्नुहोस् के, सरकारी कर्मचारीले हाम्रै देशमा, त्यो पनि नेपाल सरकारकै लगानी भएको उद्योगबाट उत्पादित चाहिँ कपडा लाउनु पर्छ भनेर नीति निर्माण गरिदियो भने उद्योग चल्दैन, त्यहाँ केही फरक पर्छ?
हो। चल्छ।
यहाँ रोजगारी भयो, त्यहाँ उत्पादन भयो, आय पनि हाम्रै, व्यय पनि हाम्रै। त्यसलाई न भारत सरकारले रोक्छ न भारत सरकारले रोक्न चाहन्छ। भारत सरकारलाई त हामीले उत्पादन गरेर दिँदा घाटा नहुने चिजहरू दिने हो नि त,
हो।
लैजान्छ भारत। हाम्रो यहाँको धान चामल लान्छ भनेर त हामीले पर्याप्त मात्रामा सुनेका छौँ, सुनेका मात्रै छैनौँ, तराईबाट चामल भारत गएको छ।
अब यो कपडा उद्योग सुचारू गर्ने बिचमा पनि दुई खालको बहस हुन थालेका छन्।
हजुर
हिजोको दिनमा किसान धेरै थिए, गाउँघरमै कपास उत्पादन गर्थे र त्यही ल्याएर यहाँनिर काम हुन्थ्यो, अर्थात् कपडा बनाइथ्यो।
हजुर हजुर,
अब अहिले हेर्ने हो भने डाँडापाखा सबै सुक्खा भएको अवस्थामा त्यो उद्योग कसरी चल्छ? पहिला कपास रोप्न सुरु गर्ने हो कि उद्योग खोल्न सुरु गर्ने हो? यसमा चाहिँ सरकार किन केन्द्रित भएन? कि फेरि पनि बङ्गलादेश र पाकिस्तानबाटै ल्याउने हो कपास?
बस वही ठ्याक्कै तपाईँ त्यही पोइन्टमा आउनुभयो। रोजगारीको सिर्जना गर्नको लागि पहिला व्यावसायिक उद्योग सुरु गर्नु पर्यो कि यहाँ उत्पादन उद्योग सुरु गर्नु पर्यो, यहाँ त्यहाँ उत्पादन खेती सुरु गर्नु पर्यो र बिचमा यसलाई खपत गर्ने व्यवस्थापन पनि मिलाउनु पर्यो। रोजगारी तिनतिर भएन, एउटा कपडा कारखाना चल्यो, अर्को कपास उत्पादन कृषकले आम्दानीको स्रोत पायो, अर्को त्यो कपासलाई चाहिँ धागोमा परिणत गर्ने अर्को मजदुरले रोजगारी पायो।
हो।
तिनजनालाई रोजगारी दिन एउटा चिजले काम गर्ने रहेछ नि।
हो।
त्यस्तै हेर्नुहोस्, हाम्रो देशमा तपाईँ हाम्रै आँखा अगाडि छ नि त दुई पाँचवटा चाहिँ नि किम्बुको बोट हो, यो किम्बुबाट खेती गरेर पस्मिना उत्पादन गरेर पठाइरहेछ विश्व बजारमा हो, रेशम किराबाट।
हो। हो, रेशम किरा।
हामी कहाँ चाहिँ खेर गइरहेछ, हामी रमिता हेरेर बसिरहेछौँ। राज्यले नीति बनाइदियो भने मेरा बारीका डिलमा 20-50वटा, 20-50वटा मात्रै भनौँ कि, किन मैले 1000 भन्नु पऱ्यो र?
कपास रोप्न परेन।
मलाई 20-50वटा अनिवार्य खेती गरिदिए त्यो म लिएर जान्छु भनेर सरकारले भने त म गरिहाल्छु नि, मलाई पैसा आउँछ। बारीको डिलमा चाहिँ म किम्बु लाउँदिनँ होला त।
नेपालको अधिकांश पहाडी भेगमा किम्बु उत्पादन हुने खेतीयोग्य जमिन छ, हावापानी छ।
जमिन छ, किम्बु छ, कपास छ, त्यसै गरी विभिन्न चाहिँ प्रजातिका धेरै चाहिँ कपडा उद्योगको लागि काम लाग्नेहरू अरू धेरै बिरुवाहरू छन्।
त्यसो भए रवि लामिछानेको पालामा बाँसकारी छाला उद्योगका केही व्यक्तिहरूलाई हिनामिनाको आरोपमा पक्राउ गरियो।
हजुर,
अब बालेन शाहको अहिलेको सरकारले त्यो कारबारलाई निरन्तरता दिने हो कि बाँसकारी छाला उद्योग पूर्ण सुचारू ल्याउने तयारी गर्ने हो?
यो चाहिँ पक्कै पनि अहिले तपाईँले उठाउनु भएको कुरा निकै महत्त्वपूर्ण कुरा हो। साँच्चै नै हिजो बाँसबारी छालाजुत्ता कारखानाको 11 रोपनी चान्चुन जग्गा हडपेर सरकारी स्वामित्वको सम्पत्ति चाहिँ केही बिचौलियाको पारिवारिक नाममा गएको, त्यसलाई सरकारले फिर्ता ल्याइसकेको, महानगरले त्यहाँबाट बस्ती खाली गर्न लागिसकेको पनि देखिएको छ। र त्यो खाली भइसकेपछि त्यहाँबाट स्कुल सर्यो भन्ने कुरोसम्म आइसकेको छ भने त्यो चिज जस्ता अब बाँसबारी त बेचेरै पठाएको भनिएको छ, अब त्यो फिर्ता आउला नआउला। बाँसबारीको ठाउँमा अरू कुनै पनि उद्योग धन्दाहरू स्थापना हुन्छन्, कल कारखानाहरू चल्छन् र त्यसबाट रोजगारी स्वदेशमै पाइन्छ भन्ने कुरामा हामी आशावादी हुनुपर्छ भन्ने मलाई लाग्छ।
तर निजी क्षेत्रले यो पनि भनिरहेको छ, सबै कुरा राज्यकै भरमा परेर बस्न सकिन्न। यदि त्यसो हो भने निजी क्षेत्र पलायन हुन्छ, अर्थात् यहाँका धनाढ्यहरू विदेश जानु भनेकै यहाँको लागि घाटाको विषय हो भन्दै गर्दाखेरि सबै कुरा राज्यले लाने, कल कारखाना सबै राज्यले गर्ने, जुत्तादेखि कपासदेखि हुँदा हुँदा चुरोट कारखानासम्म राज्यले बेहोर्ने हो भने निजी क्षेत्रका ती धनाढ्य व्यक्तिहरूको के काम?
हजुर हजुर हजुर।
सबै परदेश गए भयो, उतै विकास अर्थात् उतै व्यापार गरे भयो भन्ने खालको चर्चा पनि त छ नि फेरि।
अनि 10वटा या त 15वटा उद्योग धन्दाहरू सरकारले चलायो भनेर अब तिमीहरू व्यापारीहरू नेपालमा काम छैन घर जाऊ कसले भनेको छ? त्योभन्दा अरू बिजनेस छैन, उनीहरूले नै गरेको बिजनेस राज्यले गरिदिन लाग्यो हो र। हेर्नुहोस्, सबैभन्दा यहाँ बाँदर आए पनि केही फरक पर्दैन, चितुवा आए पनि फरक पर्दैन, न त बँदेलको डर छ न त दुम्सीको डर छ। तपाईँ हाम्रो गाउँमा भएको कुनै पनि होइन, कुनै पनि बारीमा अदुवा र हलेदो हुँदैन।
हुन्छ।
त्यो खेती लाउनलाई सरकारले कहिले त्यो सोच बनायो? त्यो गरिदिए हुन्थ्यो भनेर कहिले सरकारले भन्यो? भनेन।
भनेन।
यदि त्यो गरिदिएको भए पक्कै पनि यहाँका नागरिकलाई आम्दानीको स्रोत त बन्थ्यो। हेर्नुहोस् त, कति सय रुपियाँ किलो होला त्यो अलैँची जो हाम्रा गाउँघरमा कुन ठाउँमा हुँदैन।
हो।
त्यो खेती लगाऊ है भनिदिएको भए हामी भारतबाट अलैँची ल्याएर खानु पर्थ्यो। सुकुमेल भारतबाट ल्याउनु पर्छ, मरिच भारतबाट ल्याउनु पर्छ। अनि फेरि अब मरिच पनि भारतबाट नल्याए कहाँबाट ल्याउने भनेर तर्क गरियो भने त्यो मजा आउला। त्यस्तै हामीले उत्पादन गरेर भारतलाई चाहिँ दिन सक्ने बन्नुपर्छ। हामी त 3 करोड नेपाली यति छौँ, हामीलाई खाएर नसकिने सामान त पठाउनु पर्यो नि त। पठाउनको लागि पक्कै पनि निर्यातको लागि चाहिँ तयार हुनुपर्छ कि। त्यो शुद्ध भूमिका निर्वाह गरेर बालेन शाहले उद्योग धन्दा कल कारखाना खोल्दै भारतमा मात्रै होइन विश्व बजारमा हाम्रो उत्पादकत्व बिक्री गर्नको लागि र निर्यात गर्नको लागि चाहिँ अग्रणी भूमिका खेल्नुहुन्छ भन्नेमा आशावादी छु म।
अब गोरखकाली टायर उत्पादन कारखाना अर्थात् गोरखकाली टायर सञ्चालनमा ल्याउने भन्ने जुल्खाको एउटा चर्चा छ, यसले नेपाललाई उत्साहित त बनाएको छ।
हजुर,
तर रबरजन्य रुखहरू नेपालमा कतिको छ, त्यसको अनुसन्धान छ कि छैन? कल कारखानालाई रङरोगन गरेर कर्मचारी मात्रै थपेर राखेर उद्योग चल्छ त? रबरजन्य बोट बिरुवा पनि त चाहिएला नि।
सुरुमा चाहिँ कच्चा पदार्थबाटै सुरु गर्ने हो अब अहिले, किनकि भारतबाट पाकिस्तानबाट या त तेस्रो मुलुकबाट कच्चा पदार्थ ल्याएर पहिलो सुरुवात हुन्छ भने पछि हाम्रै देशमा उत्पादन भएपछि हेर्नुहोस् त दुईटा कमाइ भएन, उत्पादन पनि हाम्रो
होइन, एउटा रुखले उत्पादन दिनलाई, प्रतिफल दिनलाई त 20 वर्ष लाग्छ।
कहाँ लाग्छ?
जुन मलेसियामा हेर्नुहोस्, अहिले पनि रबरजन्य रुखहरू यति धेरै जङ्गलमा छ जो सरकारले रोपेको छ, तसर्थ कल कारखाना उद्योग धन्दा चलिरहेको अवस्था छ।
हजुर,
तर नेपालमा त्यो छैन, भएको रुख सबै मरिसक्यो खडेरीले।
यस्तो हामीले यसरी बुझ्नुपर्छ, अहिले सुरु गरिएन भने कहिले सुरु गर्ने? अहिले सुरु गर्दाखेरि सम्भव हुँदैन, अब उत्पादन गरेर सम्भव छ भनेर भन्ने होइन कि हामीले त यो पुस्तौनी सोच बनाउनुपर्छ कि हाम्रो पुस्तालाई भएपछि भइगयो, अर्को पुस्ता के काम, हाम्रो मात्रै आयु हो, यो देशको आयु कहिले, यसको अन्त्य कहिले छ? पुर्खौँ पुर्खालाई चाहिँ चलाउनको लागि पुस्तौँ पुस्ताले चाहिँ भोग चलन गर्नको लागि त्यस्तो उत्पादन गर्नुपर्छ जसले देश समृद्ध हुन्छ।
भनेपछि अन्य देश, विकसित देशहरू यति बेला मिसाइलमा पुगिसक्यो, हामी अब रोपेर गुलेली बनाएर रबरमै तन्केर बस्ने हो त फेरि?
हजुर, यो यस्तो हो, कुनै बेला गुलेली पनि बनाउनको लागि तेस्रो मुलुकबाट रबड ल्याउनु पर्थ्यो नि। कम्तीमा त्यो रबड पनि हाम्रै देशमा उत्पादन भयो भने ठुलो आम्दानी होइन र? अहिले तपाईँले उठाउनु भएको कुरा पनि समय सापेक्ष विश्व बजारलाई छोएर हेर्न मिल्छ। भनेपछि अमेरिका, बेलायत या त चाइना विश्वका शक्तिशाली ठुलो आणविक भट्टी भएका देशहरूले त्यहाँ उत्पादन गर्ने चिजहरू के पनि गर्दैन, हतियार मात्रै बनाउँछन् कि त्यहाँ खानलाई चाहिने त्यहीँ उत्पादन गर्छन्। अर्को देशसँग परनिर्भर हुँदैनन्। परनिर्भर नहुनको लागि उत्पादकत्व बढाउनु पर्छ। जहाँ उत्पादकत्व बढ्छ त्यहाँ आत्मनिर्भर हुन सकिन्छ। त्यसका लागि हामी आफै सक्षम हुनुपर्छ जस्तो मलाई लाग्छ।
अब जनकपुर चुरोट कारखाना सरकारले सञ्चालनमा ल्याउने भन्ने हल्ला छ, यो स्वागत योग्य, देशको मेरुदण्डको लागि स्वागत योग्य हो।
हजुर हजुर
तर सरकार आफै भन्ने धुम्रपान गर्नु हुँदैन, नियन्त्रण पनि गर्ने, आफै कल कारखाना खोल्ने, यो दोहोरो चरित्र देखेन सरकारको।
हजुर हजुर। त्यो चाहिँ एउटा कुरो के हो भने नि, सुर्तीजन्य पदार्थ प्रयोग गर्नु हुँदैन भनेर भनिएको हो, पक्का हो।
हो।
तर त्यसलाई उत्पादन गरेर खाने बानी लागिसकेकाले खानुपर्छ, खान्छन् नि त। मैले आजसम्म मेरो मुखमा सुर्ती परेको छैन कि छिमेकीले सुर्ती खायो भनेर सरकारले किन यसलाई अनुमति दिया होला भनेर गाली गर्न पाइयो? उसलाई नसा लाग्यो, खायो। त्यो निकोटिन कति खाने भन्ने कुरो चाहिँ उसले आफूले मापन तयार गरेर खानु पर्यो। तर खानै हुँदैन भनेर मैले रोक लाउने अधिकार छ?
छैन।
त्यस्तै राज्यले स्वास्थ्यलाई मध्यनजर गर्दै धुम्रपान नगर है भनेर विज्ञापन दिएको भनेको चाहिँ खाए पनि कम खाऊ भन्न खोजेको हो जस्तो मलाई लाग्छ। जहाँसम्म अर्को कुरो चाहिँ के हो भने त्यो जनकपुर चुरोट कारखाना चलिदियो भने त्यो जनकपुर चुरोट कारखानाबाट तपाईँले पाउनुहुने धेरैभन्दा धेरै उपलब्धि हुने चिज चाहिँ के हो भने त्यहाँका कृषकले पाउने सुर्ती उत्पादन गर्ने, त्यो सुर्ती बेच्न पनि पाए, आम्दानी भयो, विदेश जाने कुरो त रोकियो।
यो अहिले विभिन्न खालका कल कारखानाहरू बन्द भएको लामो समय बितेको छैन। सम्भवतः हामीले नदेखे पनि तपाईँको प्रत्यक्ष आँखाले ती सबै घटनाहरू देखे।
हजुर हजुर
ती कल कारखाना के को लागि बन्द थिए, के को लागि बन्द भयो भनिन्छ।
हजुर
अहिलेको तन्त्र हेर्ने हो भने कर्मचारी तन्त्र भनेर आरोप लाग्छ, त्यो रेडिमेड जवाफ जस्तो देखिन्छ।
हजुर।
यदि त्यसो हो भने आज हिजो राजाको पालोमा बनेको कल कारखानाभित्र राजनीतिक तन्त्र थियो र कर्मचारी तन्त्र थियो भने बालेन शाहको सरकारले बनाएको कल कारखानामा त्यो नहोला भन्न सकिन्छ? जनता त उही होला।
सबैभन्दा पहिला मजदुर युनियन खोल्ने काम कसले गर्यो, मजदुर सङ्गठन चलाउने काम कसले गर्यो र चाहिँ नि ब्युरोक्रेसी कसको कोबाट परिचालित थियो? सरकारले गल्ती गर्ने, ब्युरोक्रेसीलाई थोपर्ने, सरकारले युनियन खडा गर्ने अनि ऊ मजदुर युनियनलाई गाली गर्ने। सरकारले माग सम्बोधन गर्नुपर्छ, कर्तव्य पुरा गर्ने हो, तर युनियन खडा गर्नुहुन्थ्यो हुँदैन थियो, मजदुर सङ्गठन बनाउनुहुन्थ्यो कि हुँदैन थियो, त्यसलाई कुन हदसम्म प्रयोग गर्न दिनु पर्थ्यो भन्ने कुरो त सरकारको जिम्मेवारीभित्र नै पर्थ्यो होला नि त। जहाँसम्म लाग्छ सरकारले ब्युरोक्रेसीलाई दोष लगाएर आफू पन्सिन खोजेर मात्रै चाहिँ जस पाउँदैन, सुख पाउँदैन र मुक्ति पनि हुँदैन। यस कारणले कि ब्युरोक्रेसीलाई चलायमान गर्ने सरकारले नीति निर्माण गर्दाखेरि निष्पक्ष भएर कर्तव्य निर्वाह गर्ने अधिकार दिएको भए, समय दिएको भए यो अवस्था आउँदैन थियो। ब्युरोक्रेसी मात्रै यसको दोषी होइन।
भनेपछि अब बन्ने सरकारले अर्थात् नयाँ सरकारले खोलेको 5वटा कल कारखाना मानौँ बाँसबारी जुत्ता सँगसँगै हेटौँडाको सिमेन्टदेखि कपडा र गोर्खाली टायर कारखाना खोलेको खण्डमा त्यहाँभित्र कुनै पनि राजनीतिक तन्त्र हुँदैन, कर्मचारी युनियन पनि हुँदैन।
हजुर।
जो स्वतन्त्र रूपमा आउँछन्, जान्छन्, काम गर्छन् र काम गरे बापत रोजीरोटी उनीहरूले पाए बापत पारिश्रमिक लिन्छन्, जान्छ, त्यति मात्रै हुन्छ।
अब एउटा कुरो चाहिँ के भने सबैभन्दा पहिला यो युनियन र मजदुर सङ्गठन या त विभिन्न खालका चाहिँ नि श्रममाथि जोडिएर या त चाहिँ नि मजदुरमाथि जोडिएर या त कम्पनीमाथि जोडिएर साङ्गठनिक रूपमा कुनै पनि काम गर्नु हुँदैन र गर्न पाइँदैन भन्ने मलाई लाग्छ।
यदि त्यो
त्यसको अन्त्य हुने बित्तिकै निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ र स्वतन्त्र हुने बित्तिकै ती समस्याहरू सधैँका लागि अन्त्य हुन्छ।
ती युनियनहरूभित्र भएनन् भने भोलि कामदारहरूमाथि परेको अन्यायमा कसले आवाज उठाइदिने? यता हेल्परमाथि सुपरभाइजरले कुटपिट गरिरहेको बेला मुखदर्शक बनेर हेर्ने कि न्यायको लागि आवाज उठाउने कि, त्यो चपेटा पनि त होला, त्यो दोस्रो पाटो होइन त्यो?
यस्तो हो, त्यसलाई कानुनी राज विधिको शासन भने त्यही भएर त्यो मजदुर सङ्गठन या त त्यो मजदुर सङ्गठन भएर अहिले न्याय पाए भन्ने आधार केही छ? केही बिचौलिया मोटाउनुभन्दा बाहेक सबैले न्याय पाएको अवस्था छ? मैले तपाईँलाई एउटा कुरो के उदाहरण दिन्छु भने, एउटा अन्यायमा परेको, अन्याय गर्दै नगरेको मान्छे अन्यायमा परेर 17 वर्ष जेल बस्दाखेरि कालो कोटेहरूले त्यसलाई न्याय दिन सकेनन्। जसले न्याय दियो उसले 17 वर्ष पाएको पीडाको चाहिँ न्याय के पाउँछ अब? 17 वर्षमा त उसको जीवन जेसुकै भए नि व्यवस्थित भइसक्थ्यो र चाहिँ ऊ ढुक्कले बाँच्न सक्ने त बन्थ्यो होला नि। त्यसको पारिवारिक पीडा, त्यसले भोग्दै गरेको पीडा र हरेक कुराका पीडाहरूको पछाडि राज्यले के दिन सक्छ अब? त्यस कारणले युनियन हुँदैमा सबैले न्याय पाउँछन्, सङ्गठन हुँदैमा सबैलाई न्याय मिल्छ भन्ने होइन। सङ्गठन भयो भने नेताका आफ्नो पक्षमा चाहिँ भोट मागिदिनका लागि मद्दत पुग्ला, बिचौलियाहरूको रोजीरोटी जोगाइदिनको लागि मद्दत पुग्ला, तर सङ्गठन र युनियनले चाहिँ त्यति ठुलो महत्त्वपूर्ण भूमिका देश र जनताको लागि, मजदुरको लागि गरेको पाएको छैन मैले।
अहिलेको नयाँ सरकारले एउटा जनतालाई भ्रमित खालका समाचार भनौँ अर्थात् त्यस्ता टाइटलहरू जनतामाझ दिइरहेका छन् कि हामी बन्द रहेका सबै कल कारखाना खोल्छौँ भनेर।
हजुर
त्यो खोल्छौँ भन्नु कुरा स्वागतयोग्य हो, तर त्यो खोल्नलाई पनि अहिले जति पनि संरचनाहरू छन् सबै ध्वस्त अवस्थामा छन्। त्यो पुनर्निर्माण गर्नु पर्यो, त्यसलाई सुचारू निलाउनलाई करोडौँ रुपियाँ लगानी होला।
हजुर,
सबै कुरा एकैचोटि हात हाल्दा हिजो पक्राउ परेर छुटेका ओली जस्तै फेरि पुनः त्यो सरकारले बनाउन लागेको त्यो कल कारखानाको बिजोको अवस्था हुँदैन।
यस्तो केपी ओली छुटेको भनेर चाहिँ जुन खालको चाहिँ केपी ओली र रमेश लेखकको कुराहरू धेरै चर्चामा पाइन्छ, पक्कै पनि जेन्जी पुस्ताले जुन विद्रोह गर्यो हिजो भ्रष्टाचार, व्यथिति, विसङ्गति र अन्याय अत्याचारको विरुद्ध गरेको हो। त्यो विरुद्ध अहिले सरकार सक्रिय रूपमा लागिरहेको छ। दोषी भेटियो भने फेरि पनि रमेश लेखक र केपी शर्मा ओली कारागार जान्छन्, जेल जान्छन्। अहिले मात्र जोडिएका पात्रहरूमध्ये दुईजना प्रवेश गरेर निक्लेका न हुन्, त्यो पनि हाजिरी जमानीमा। गल्ती नगरेको भए हाजिरी जमानी चाहिँदैन थियो, सुरुक्क निकालेर घर पठाइन्थ्यो। एउटा बुझिरहनु पर्ने कुरा चाहिँ के भने, रवि लामिछाने हाजिरी जमानीमा आउँदा गल्ती भएर हाजिरी जमानी हुने, केपी शर्मा ओली र रमेश लेखक गल्ती नै नभएर हाजिर जमानीमा आयो भनेर चाहिँ भाष्य निर्माण गरियो भने कसले कसलाई पत्याउने र कहाँनिर चाहिँ सत्य हो भनेर बुझ्ने? जहाँसम्म बजारमा आएका हल्लाभन्दा पनि जनतालाई न्याय दिने सवालमा यो कल कारखाना सञ्चालन गर्दै गर्दा र त्यो कल कारखाना सञ्चालन गर्न हात हाल्दै गर्दा केपी शर्मा ओली र रमेश लेखकलाई छोडिदिए जस्तो हुँदैन भन्ने भाष्यमा चाहिँ पक्कै पनि त्यो अवस्था आउँदैन, त्यो दिन पनि आउँदैन। यस कारणले कि देश र जनताको न्यायको लागि राज्यले चालेको यो अग्रणी भूमिका सहितको कदम हो। यस कारणले हिजो राजा महाराजाले किन खोले त नचाहिने भए, र यिनीहरूले किन बन्द गरे? किनकि यहाँ त बिचौलिया हाबी गराउनु थियो। बाँसबारी छाला जुत्ता कारखाना बेचेर कसै कम्पनीलाई दिनु थियो, आफ्नै मान्छेले त्यो कम्पनी चलाएको छ भन्ने कुरो पनि त पाइएको छ। त्यसै गरी सिमेन्ट कारखाना यहाँ बेचियो, बन्द गराइयो यहाँ, अनि अर्को सिमेन्ट कारखानामा यहीँबाट गएका पात्रहरू त्यही सिमेन्ट कारखानाका चाहिँ जो कर्मचारीहरू त्यहाँ साउजी बनेर चाहिँ सेयर लिएर बसेको भन्ने कुरो पनि त पाइएको छ। यसको मतलब के छ भने यसलाई बन्द गरियो, उतापट्टि सक्रिय बनाइयो, यहाँ बसियो, बिचौलियाको भूमिका खेलियो। त्यसले जति देश र जनतालाई अन्याय भएको छ त्यो न्यायको पक्षमा ल्याउन र आउनको लागि पनि यो उद्योग धन्दा कल कारखाना खुल्नुपर्छ।
यो उद्योग कल कारखाना खोल्ने कुरामा जाने गन्तव्य नथाहा पाइकन हिँडेको जस्तो देखिन्छ। उसो त हामीले पहिला पनि चर्चा गऱ्यौँ, कच्चा पदार्थ कुनै पनि कल कारखानामा चाहिने कच्चा पदार्थ हामीसँग प्राप्त मात्रामा छैन।
हजुर हजुर,
त्यो नभएकै बखतमा पनि अहिले यो कल कारखाना खोलियो भने त्यो अलपत्र पर्यो भने फेरि राज्यलाई अर्को घाटा होला। अहिले हाई भएको सरकार
म त फेरि तपाईँको कुरालाई फेरि उत्तर दिन तयार छु कि यो अवस्था छैन भनेर।
होइन, कसरी छैन?
हाम्रै अगाडि 10वटा चाहिँ अहिले किम्बुका बोट यहीँ छन् त। यसबाट आउने जो रेशम किराबाट आउने रेशम मे धागो, त्यसले के भन्छ? कपडै होइन।
हो।
म कहाँ त खेर गयो त, मात्र किरा उत्पादन गर्न बाँकी होइन त्यहाँ।
होइन, तपाईँको बारीमा 4वटा भएर त भएन नि।
एकछिन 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 हेर्नु, मैले तपाईँलाई त्यसलाई त एउटा उदाहरण पो दिँदैछु त। भने राज्यले चाहँदाखेरि के गर्न सक्दैन? यो साल सबैलाई किम्बु बिरुवा लगाउनको लागि चाहिँ नि अनुदान दिन सक्दैन। आगौँ तैँले यो जति बोट लगेको छ त्यसबाट यति किलो ल्याउनुपर्छ भन्न सक्दैन।
होइन, अनुदान कसलाई दिने?
एकछिन
सबै प्रदेशमा छन्, विकास र सुविधाको नाममा सहरमा झरेका छन्।
आओ सुन्नुहोस् न, यस्तो हो, हामी योजनै लिएर आएनौँ भने त कुराले देश चल्दैन। एउटा भनाइ छ नि, कुराले चिउरा भिज्दैन। चिउरा भिजाउनको लागि पक्कै पनि कि पानी चाहिन्छ कि झोलिँदो चिज चाहिन्छ।
ओहो।
कुराले चिउरा भिज्ने भएको भए हुन्थ्यो, भिज्दैन भन्ने कुरामा हामी ढुक्क हुनु पर्यो एउटा। र अर्को दोस्रो कुरो चाहिँ के हो भने पक्कै पनि देशलाई समृद्ध बनाउने हो भने यो भएन भने बर्बाद हुन्छ कि, त्यो भएन भने बर्बाद हुन्छ कि भनेर तर्क होइन।
ओहो।
पक्कै पनि हामी समृद्ध बन्नका लागि हामीलाई पहिला त आयमूलक चाहियो कि आयमूलकको लागि उत्पादन हुनु पर्यो, कृषिमा होस्, फलफुलमा होस्, या त अघि भने जस्तो पस्मिनामा होस्, रेशममा होस्, या त रबरमा होस्, उत्पादन भएपछि आम्दानी हुन्छ। मैले तिनवटा भनेको छु, एउटैबाट तिनवटा आम्दानी हुन्छ। एकातिर बिरुवाबाट कृषकले पैसा पायो, अर्को त्यसबाट आएको धागो श्रमिकले पैसा पायो, त्यसबाट आएको उत्पादनले राज्यले कपडा उत्पादन गरेर कारखाना चलायो, त्यसबाट उत्पादन पायो, रोजगारी पनि तिनै ठाउँमा आयो। जो अहिले अरबको खाडीमा गएर बस्ने मजदुरहरू जो स्वाभिमानी बन्न गएर बसेका छन्, कसैको देश बनाउँदैछन् भने आफ्नै गाउँमा बसेर आफ्नै परिवारसँग रमाएर त्यो खेती योग्य जमिनमा आफ्ना अनुकूलका चाहिँ खेती उत्पादन गरेर बेच्न पक्कै सबल हुन्छ, सक्षम हुन्छ र सक्रिय भएर लाग्छ। यहाँ त के छ, उत्पादन गर्यो, राज्यले लिने होइन, बिचौलियाले लिने। बिचौलियाले हेर्नुहोस् कृषकलाई सबैभन्दा पहिला ढाड सेकेर लिइदिन्छ, त्यसपछि आफू बिचौलिया मस्त रमाउँछ र अनि उपभोक्तालाई ढाड सेकेर फेरि बेच्छ। त्यो राज्यको अनुगमन खोइ, राज्यको व्यवस्थापन खोइ। हिजो त्यो गरेन भनेर आज पनि त्यही हुन्छ, के गर्नु भनेर तर्क गर्नेहरूलाई एउटै जवाब के हो भने अब तपाईँले उत्पादन गरेको सामान राज्यले खरिद गरिदिने सिस्टम बस्नुपर्छ पर्यो त।
जिम्मा लिनु पर्यो। त्यसो भए भिरकुटी कागज कारखाना जसरी बन्द भयो, यता बोर्डिङ स्कुलहरू त्यसरी फस्टाएको अवस्था छ।
हजुर, हो,
यदि साँच्चीकै बोर्डिङ स्कुल अहिले फस्टाएको अवस्थामा यो कारखाना हुन्थ्यो भने देशले एउटा सबैभन्दा ठुलो कायापलट फेर्ने मेरुदण्डको रूपमा भिरकुटी कागज कारखानालाई मान्थ्यो होला।
एकदमै
अब अहिलेको सरकारले बोर्डिङ स्कुल बन्द गर्छु भन्दै गर्दाखेरि भिरकुटी कागज कारखाना पूर्ण सुचारू गर्छु भन्ने चाहिँ किन सकेन?
हो। बोर्डिङ स्कुल बन्द गर्छु भनेकै होइन, समायोजन गर्छु भनेको, व्यवस्थापन गर्छु भनेको। कारण के हो भने आज हेर्नुहोस्, बच्चा 1 वर्ष 11 महिना पढ्छ, 12 महिनामा उसलाई अनिवार्य दोस्रो भर्ना फी लिइन्छ।
दोस्रो भर्ना।
दोस्रो भर्ना फी मात्र लिइँदैन, फी एउटा बच्चालाई पढाउनको लागि तपाईँको सातै विषय पढाउनेको कुरा गर्नुहोस्, त्यसको टोटल तलब कति होला? एउटा शिक्षकले त सातै विषय पढाउने हो, हो एउटैलाई हो तलब दिने।
हो।
त्यहाँ कतिजना बच्चा छन् हेर्नुहोस् त, ABC तिनवटा कोटा राखिदिएको छ, त्यो नराख्नुहोस्, एउटामा एउटै मात्रको हिसाब गर्नुहोस्। पैसा कति उठ्छ भनेर हिसाब गर्नुहोस् त, र त्यो व्यवस्थापनमा कति खर्च हुन्छ भनेर हिसाब गर्नुहोस् त। अनि लुट्नसम्म लुट्न दिने त, अरू धेरै भन्न खोजे होइन मैले। एकको बच्चालाई एउटा शिक्षकको आवश्यक छ र उसलाई पर्याप्त मात्रामा तलब दिनुपर्छ।
हो।
जो कि उसले त्यसरी पढाउन सकोस् आनन्दसँग के उसको लाइफ सेटल हुने गरी तलब पाएपछि लाइफ बच्चाको भविष्य बन्ने गरी पढाउँछ नि त। शिक्षकलाई तलब दिँदा सबैभन्दा चाहिँ थोरै, जनतासँग बच्चाको नाममा पैसा लिँदाखेरि चाहिँ फी सबैभन्दा धेरै, त्यसलाई समायोजन गर्ने हो, त्यसलाई व्यवस्थापन गर्ने हो र चाहिँ नि एकरूपता ल्याउने भने हो एउटा। अनि अर्को दोस्रो कुरो चाहिँ के हो, फेरि यहाँ तत्काल जोड्नुपर्ने कुरा भने तपाईँ सक्नेवाला हुनुहुन्छ नि, तपाईँको छोरो बोर्डिङमा पढ्छ इङ्ग्लिस मिडियामा, तपाईँको छोराको इङ्ग्लिस मिडियम हो, म सक्दिनँ, मेरो बच्चा कहाँ पढ्छ? सरकारी स्कुलमा, सरकारी मिडियम। मेरो छोरोले अब सरकारी अफिसमा नाम निकाल्न सक्छ? कुनै ठाउँमा नाम निकाल्न जान सक्छ? मेरो छोरो त जतिखेर पनि के हुने भयो, आज पढ्दाखेरिदेखि ऊ गरिब भएको, जीवन त मर्ने बेलासम्म गरिब हुने भयो, हरेक कुराबाट ऊ वञ्चित भयो कि भएन? त्यसमा राज्यले किन ध्यान दिएन? हिजो न त केपी शर्मा ओलीले बोर्डिङ पढेका हुन्, न त शेरबहादुर देउवाले बोर्डिङ पढेका हुन्। यो देशको शासन सत्ता त चलाए। त्यस कारणले समान बनाइदिएको भए सरकारलाई धन्यवाद दिने ठाउँ थियो कि। आफू सरकारीमा पढेर आएर बोर्डिङ खोलिदिएर दुई धारमा बच्चा उत्पादन गर्ने, एउटा गरिबभन्दा गरिबको खाडलमा लगिदियो, एउटा धनीभन्दा धनीको हाई लेभलमा लगिदियो। कसले गर्दा भन्दा बिचौलिया राज र सरकारको मोनोपोली नीतिका कारण। त्यसको अन्त्यको लागि एउटै हो विकल्प, सबैलाई समान बनाउनु। समान बनाउनु भने भन्दा तपाईँले सरकारीमा लगेर भर्ना गर्नुहोस् भने होइन कि मैले, सरकारले पनि त्यही भन्न खोजेको होइन। भन्न खोजेको चाहिँ के हो भने तपाईँको बच्चाले पढेकै विषय मेरो बच्चाले पढ्न पाउनु पर्यो, मेरो बच्चा र तपाईँको बच्चा समान पढ्न पाउने हैसियतको बनाउनु पर्यो भने हो। त्यतिमा त कम्तीमा हामीले स्वीकार्नु पर्यो। यो त कम्तीमा राज्यले राम्रै नीति ल्यायो है भनेर चाहिँ बुझिदिनु पर्यो। हामी अहिले पनि के भन्दैछौँ भने कहाँ सम्भव छ चारवटा स्कुलले चाहिँ यो 12वटा बोर्डिङ स्कुलको बच्चा पढाउन सक्छ, यस्ता तर्क गरिरहेछौँ कि हामी। बोर्डिङले निश्चित लिनुपर्ने रकमलाई रोकावट गर्न खोजेको सरकारले पक्कै हो।
हो।
त्यो बोर्डिङ खोल्दैमा चाहिँ नि छ नि जनतालाई चुसेर चाहिँ मोटाउनु पर्छ भन्ने होइन, त्यसलाई रोक्नुपर्छ नै हो। र त्यहाँ फलानाको बोर्डिङमा पढाउन पायो भने मैले जति तिरेर भए नि पढाउन पाउनुपर्छ भन्ने तपाईँको सोचलाई पनि अन्त्य गर्नको लागि तपाईँको बच्चा र सरकारी स्कुलको बच्चा एउटै लेभलको बनाउनुको लागि सरकारले नीति ल्याउन खोजेको हो। त्यसले पक्कै पनि जनताले न्याय पनि पाउँछ, बच्चाले न्याय पनि पाउँछ र सबैलाई चाहिँ न्याय दिन महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ।
ठिक छ। पछिल्लो समय रासपा सरकारले ल्याउन लागेको नीतिसँग र पछिल्लो समय लास्ट नेपालको यति बेला मेरुदण्डको रूपमा विकसित हुन लागेका यी कल कारखाना खोल्नुपर्छ भन्ने विषयमा केही विश्लेषण गरिदिनु भयो। समय समाजको लागि धन्यवाद।